मकर राशि हुने महानुभावहरू, के तपाईँ हिजो आज केही गहिरो सोचमा हुनुहुन्छ? के तपाईलाई आफ्नो भित्री आवाजले केही भन्न खोजिरहेको जस्तो महसुस भइरहेको छ? यो महिना तपाईको कुण्डलीमा ग्रहहरूको यस्तो अद्भुत संयोग बन्दैछ जसले तपाईलाई बाहिरी संसार भन्दा बढी आफ्नो भित्री ज्ञान र रहस्यतर्फ डोहोर्याउनेछ। यो महिना तपाईले मौन बसेर धेरै कुरा प्राप्त गर्न सक्नुहुन्छ। आज म ग्रह गोचरको आधारमा तपाईको करियर, प्रेम र स्वास्थ्यको पूर्ण व्याख्या गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने अन्तिममा म एउटा यस्तो विशेष उपाय दिनेछु तपाईलाई जसले तपाईको मानसिक शक्तिलाई अझ बलियो बनाउन सक्छ। करियर र आर्थिक पक्ष। चैतको महिनामा मकर राशीको लागि ग्रहहरूको गोचर निकै संयमित र गम्भीर देखिएको छ। बौद्धिक कार्य। तपाईको राशिको स्वामी शनिको स्थिति र अन्य ग्रहहरूको गोचरले देखाउँछ कि यो महिना ठूलो निर्णय लिनुभन्दा पहिले गहिरो अध्ययन गर्ने समय हो। कार्यक्षेत्रमा आफ्ना योजनाहरू गोप्य राख्नु नै तपाईको लागि हितकर हुनेछ। शिक्षा। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ वा कुनै अनुसन्धानको कार्यमा लाग्नु भएको छ भने यो महिना निकै फलदायी रहनेछ। तपाईको एकाग्रता बढ्नेछ र जटिल समस्याको समाधान सजिलै फेला पार्न सक्नुहुनेछ। आर्थिक स्थिति। धनको मामिलामा यो महिना स्थिरता रहनेछ। अचानक धन प्राप्तिको योग पनि छ, तर लगानी गर्दा आफ्नो अन्तर्ज्ञानको प्रयोग गर्नुहोला। कसैको लैलैमा लागेर खर्च नगर्नुहोला। प्रेम, परिवार र स्वास्थ्य। व्यक्तिगत जीवन र स्वास्थ्यको मामिलामा ग्रहहरूको संकेत के गरिरहेको छन् त? प्रेम र सम्बन्ध। ग्रह गोचरले तपाईको सम्बन्धमा गभीरता र गहिराई ल्याउनेछ। पार्टनरसँग धेरै कुरा गर्नुभन्दा पनि एक अर्काको भावना बुझ्ने प्रयास गर्नुहोस्। यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने कसैप्रति रहस्यमय आकर्षक महसुस हुन सक्छ। परिवारको आमा वा कुनै महिला सदस्यको सल्लाह तपाईको लागि महत्त्वपूर्ण साबित हुनेछ। स्वास्थ्यको दृष्टिकोणले यो महिना तपाईले आफ्नो मानसिक शान्तिमा ध्यान दिनुपर्नेछ। योग, ध्यान र पर्याप्त निद्राले तपाईको स्वास्थ्यलाई अझ राम्रो बनाउन सक्छ। तसर्थ यस सबमा ध्यान दिनुहोला। विशेष गरी पाचन प्रणाली, हर्मोनको सन्तुलनमा ध्यान दिनुहोला। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। यो महिनाको सकारात्मकतालाई अझ बढाउनका निम्ति यी कुराहरू ध्यान दिनुहोस्। तपाईको लागि शुभ रङ गाढा निलो र चम्किलो सेतो, शुभ अङ्क 2 र 8। विशेष उपाय। मकर राशीको स्वामी शनि भएकाले र यो महिना मानसिक शान्तिको आवश्यकता देखिएकाले हरेक शनिबारको दिन पिपलको फेदमा तोरीको तेलको दियो बाल्नुहोस् र साथै आफ्नो अन्तर्ज्ञान बढाउन हरेक पूर्णिमाको दिन चन्द्रमालाई जल चढाउनुहोस्। कुनै वृद्ध वा असहाय महिलालाई सेतो कपडा वा खानेकुरा दान गर्नाले तपाईको भाग्यमा आउने हरेक बाधाहरू हटेर जानेछन्। मकर राशि हुने महानुभावहरू, यो महिना शान्त रहेर आफ्नो लक्ष्य प्राप्त गर्ने समय हो तपाईको लागि। आफ्नो भित्री आवाजलाई सुन्नुहोस् र संयमित भएर अगाडि बढ्नुहोस्। तपाईलाई यो राशिफल कस्तो लाग्यो कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोला। भिडियो मन परेमा लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। राधे राधे।